Welcome back to my new vlog. आजको भ्लग चाहिँ यो टोखा मेलाबाट सुरुवात गर्दैछु। यो चाहिँ टोखा गेट हो, योबाट ठ्याक्कै भित्र मेला सुरु हुन्छ। सुरु भयो मेला। आहा, नेवारी मेला। यहाँनिर पनि नेवारी अथेन्टिक खानाहरू पाउने रहेछ टपरीमा। मान्छे त यति धेरै भिड रहेछ, यति धेरै भिड। बसेर खाने ठाउँहरू, दही। यहाँ चाहिँ के छ? ए, यहाँनिर चाहिँ आलुलाई त खै के भन्छ हौ। यसको चाहिँ एउटाको कति? 50 रुपियाँ। ओके, एउटाको 50 रुपियाँ अरे यो। यहाँनिर चाहिँ त्यो पाकेपछि चाहिँ मसला लगाएर दिनुहुँदो रहेछ। छ्याङ छ्याङ अनि अर्को रक्सी पनि पाउँदो रहेछ यहाँनिर। तताउँदै दिनुहुँदो रहेछ। यहाँनिर बारा मोमो, किमा बारा, अन्डा बाराहरू रहेछ। बाटै पुरा ढाकेर मेला। कन्जस्टेड चाहिँ निकै कन्जस्टेड हुँदो रहेछ। आहा, यो पनि नेवारी खानेकुराहरू। छ्याङ र ऊ चाहिँ सबैतिर हुँदो रहेछ। अब हामी चाहिँ आराखा कि के भन्छ तिन पानेलाई
कुखुराको पङ्ग्रा, जिब्रो फ्राई पनि छ। भोटन भनेर छोला चिकन
खाने मान्छेको भिड। ए, नेपाली भएको ठाउँमा यो के भन्छ पानीपुरी र चटपटे नभएको त ठाउँ नै हुँदैन है। जहाँसुकै पनि हाम्रो नेपालको बेस्ट, नेपालीको बेस्ट, नेपालको बेस्ट खाजा। हाइजेनिक पनि हुँदो रहेछ निकै, किनभने हाइजिन मेन्टेन गर्दो रहेछ। ग्लोभ्स लाएर मोलिरहनु भएको छ, ग्लोभ्स लाएर दिइरहनु भएको छ।
हस् हस्, एकछिन उता पुगेर आउँछु म्याम। होइन होइन।
खानेकुराहरू के के छ त म सर्ट सर्ट खिच्दै जान्छु, हेर्दै जान्छु। अनि म मेरो भिडियो खिच्नु सकेपछि म पनि केही चिजहरू चाख्छु अनि फर्किन्छु। यहाँ चाहिँ टिपिकल रहेछ है बस्ने, अथेन्टिक हाम्रो बसाइ भनेको यही हो, गुन्द्रीमा बसेर खाने चाहिँ हो। त्यहाँनिर चाहिँ के रहेछ, यो पनि मोमो, 12 हेमरी मोमो 12 रहेछ। यहाँ चाहिँ चिउराहरू, नेवारी छोइलाहरू, नेवारी खाना रहेछ यहाँ पनि। यहाँ भिडको चाहिँ पनि फोटो खिचिहालौँ, कति धेरै भिड मान्छेको, यस्तो भिड रहेछ। पट्टि चाहिँ अलिकति कम मान्छे देखेँ मैले। यहाँनिर नेपालको कपडाहरू पनि रहेछ। ए कति राम्रो, युट्युबमा यो पनि ब्लाउजहरू सबै पाइँदो रहेछ यहाँनिर। यो चाहिँ नेवारी है, यो कति पर्छ नि? 400 है। यो 500। ए यो चाहिँ, यो ब्याग चाहिँ कति हो? यो ब्याग है उहाँको पहिला बिजनेस होस् अनि मात्रै सोध्छु म।
24 नम्बरको, ए 22 नम्बरको
यो 500।
त्यो के गाउन जस्तो छ नि तपाईँहरूको?
यो भेस्टलाई चाहिँ कति? यो भेस्टलाई चाहिँ 400, 700। ओके ल 700 रहेछ। कोही मान्छे किन्न चाहनुहुन्छ भने आउँदा हुन्छ। यो ब्याग चाहिँ टिकटकमा पनि हुन्छ, फेसबुकमा। ल 200 200मा दिनुहुन्छ अरे। यो 500मा, यो 700मा होइन, सबै यहाँ आउनु होला है उहाँको पसलमा। युट्युबमा युट्युबमा हुन्छ ल। टिकटक भन्दा नि म चाहिँ युट्युबमा राखिदिन्छु। बबल टी पनि पाउँदो रहेछ। ल मेला त सकिएछ पो त हौ, अलिकति त्यहाँ रहेछ। यहाँ पनि ब्यागहरू छ। अब अलिकति यता रहेछ, ए अलिकति उता पनि रहेछ। अब यहाँ चाहिँ के के रहेछ त हेरौँ है। मटका दहीहरू रहेछ, मटका दही, आलु, स्प्रिङ पोटेटो रहेछ। तर बिचमा अलिकति खाली रहेछ ठाउँ, अनि फेरि मेला सुरु हुँदो रहेछ। यहाँनिर बसेर खाने ठाउँ, नेवारी खानाको ठाउँ।
भगवान्ले फोन त्यसै बनाएनन् कि हामी के हेर्छौँ भन्दाखेरि तिमीहरूले हेरेन भने।
ल अब चाहिँ मेला सकिएको अवस्था, यो लास्ट स्टल रहेछ।
पाइएन क्या।
सो म पनि आजको लागि मेरो भ्लग यहीँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Bye bye.